एक दिन भगवान बुद्ध आफ्ना सभामा पुगे। त्यसबेला उनको हातमा डोरी थियो। बुद्धले आसन ग्रहण गरे र केही नभनी डोरी गाँठो पार्न थाले। त्यहाँ उनका शिष्यहरू थिए। गौतम बुद्धले डोरीलाई गाँठो पारिरहेको देखेपछि उनीहरूमा जिज्ञासा उठ्यो, अब के गर्ने होला? तब बुद्धले सबैलाई एक प्रश्न गरे, मैले यस डोरीको 3 गाँठो बनाएँ। अब म यो जान्न चाहन्छु कि यो त्यही डोरी हो जो गाँठो पार्नु अघि थियो? एक शिष्यले उत्तर दिए, गुरुजी, यसको उत्तर दिनु थोरै कठिन छ। वास्तवमा यो हाम्रो हेराइमा निर्भर गर्छ। एक दृष्टिकोणबाट हेर्दा डोरी त्यही हो, यसमा कुनै परिवर्तन छैन। अर्को कोणबाट हेर्दा यसमा 3 गाँठो देखिन्छ जो पहिला थिएन। साँचो हो, बुद्धले भने, अब म यस गाँठोलाई खोल्नेछु। यति भनेर बुद्धले डोरीको दुवै छेउमा समातेर जोडले तान्न लागे। उनले सोधे, तिमीहरूलाई के लाग्छ, यस प्रकार डोरीलाई दुई तर्फबाट तान्दा गाँठो फुत्किएला? होइन, होइन, त्यसो गर्नुभयो भने त त्यो गाँठो थप कसिलो बन्छ र यसलाई खोल्न मुस्किल पर्छ, एक शिष्यले जवाफ दिए। बुद्धले भने, ठिक छ, अब एक अन्तिम प्रश्न भन, यस गाँठोलाई खोल्नका लागि हामीले के गर्नु पर्ला? एक शिष्यले उत्तर दिए, गुरुजी, यसका लागि हामीले हेर्नुपर्छ कि कसरी गाँठो परेको छ। म यही सुन्न चाहन्थे। मूल प्रश्न यही हो कि जुन समस्यामा तिमी फसेका छौ, वास्तवमा त्यसको कारण के हो? कारणै पत्तो नपाई त्यसको समाधान सम्भव छैन। उनी भन्दै गए, मैले देखेको छु कि धेरैजसो मान्छे कुनै पनि समस्याको कारण नबुझी त्यसको समाधान खोजिरहेका हुन्छन्। कतिले मलाई सोध्छन् कि मलाई किन रिस उठ्छ? मानिसहरू सोध्छन् कि म आफ्नो रिसलाई कसरी काबुमा राखौँ? कोही यस्तो पनि सोध्छन् कि म भित्रको अहंकारको कसरी उब्ज्यो? प्रिय शिष्य, जसरी डोरीमा गाँठो पारेर त्यसको प्रकृति बदलिँदैन, त्यही प्रकार मनुष्यमा पनि केही विकार आउँछ, तर ऊ भित्रको तत्त्व उही हुन्छ। आवश्यकता के छ भने कुनै पनि समस्याको कारण राम्ररी जान्नुपर्छ। जब कारण फेला पर्छ, त्यसको निवारण सहज हुन्छ।